सुरुबाट हेरौँ है त। त्यसो भए शैक्षिक सामग्रीबाट सोध्न सक्ने प्रश्नहरू हेरौँ, त्यसपछि हामी यसको भित्री विषयवस्तुमा अगाडि गएका छौँ। हजुरको साउन्ड सानो जस्तो लाग्छ सर भन्नुभएको छ सुशील सरले। मेरो आवाज सानो आएको हो र? भन्नुहोस् है, भन्नुहोस्। आवाज सानो हो जस्तो मलाई चाहिँ लाग्दैन, साथीहरूलाई के भन्छ? हो भन्नुभएको छ, अलि सानै हो भन्नुभएको छ, एकदम ठिक छ, छैन हो, ल अब कसको कुरा पत्याउनु मैले, ल ठिक छ ल। त्यसो भएदेखि अब हामी यता त क्लियर छ ल। त्यसो हो भनेदेखि अघिका प्रश्नहरू हेरौँ। अघिका प्रश्नहरू यसपालिको परीक्षामा यिनै चारवटा प्रश्नहरू मध्येबाट सोध्न सक्ने सम्भावना अलिक बढी छ, किनभने गत वर्षको तुलनाको प्रश्न हेर्दाखेरि सामग्रीबाट सोध्ने सम्भावना अलिकति बढी हुन्छ, यसलाई विशेष महत्त्वको साथ हेर्नुहोला। त्यसै गरी अब यी र यस्ता खालका प्रश्नहरूबाट सोध्ने विषय क्षेत्रहरूमा हामीले सोद्धाखेरि कस्तो वाक्यांश राख्न सक्छौँ भन्दाखेरि प्रभावकारी शिक्षणमा सहयोग, शैक्षिक सामग्रीको उपयोग हुन सक्छौँ, अथवा एक तस्बिर अथवा एउटा तस्बिरले हजार शब्द बोल्छ, शिक्षण सिकाइमा प्रयोग हुने सामग्री शैक्षिक सामग्री। अब तपाईँलाई कुन राख्न सजिलो लाग्छ त्यही अनुसार राख्नुहोला। सजिलो तरिकाले राख्दाखेरि त तेस्रो सजिलो होला, शिक्षण सिकाइमा प्रयोग हुने सामग्री शैक्षिक सामग्री हुन पनि हो। फेरि वास्तवमा हो चाहिँ के त भन्दा शैक्षिक सामग्री भनेको तपाईँले एक वाक्यमा भन्नुहोस् भन्दाखेरि कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा जे जति जस्ता प्रकृतिका सामग्री प्रयोग हुन्छन् तिनै सामग्रीहरू के हुन् त शैक्षिक सामग्री हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँहरू साथीहरूले गर्ने एउटा कमजोरी गल्ती भनेको के हो भन्दाखेरि कुरो ठुलो चाहिँ होइन, सामग्री लेख्दाखेरि सामग्री लेख्नुहुन्छ क्या, सामग्री लेख्नुहुन्छ, सामग्री होइन है, सामग्री होइन, सामग्री लेख्नुपर्छ। लेखाइ सिपलाई पनि हामीले अलिअलि अब किन अब यति धेरै प्रयोग हुन्छ यो शब्द। अब तपाईँलाई शैक्षिक सामग्रीकै बारेमा प्रश्न सोध्यो भने धेरै ठाउँमा तपाईँले सामग्री सामग्री भनेर लेख्नु पर्ला, त्यस्तो अवस्थामा सामग्री होइन सामग्री हो भनेर जान्नु होला, अलिकति शुद्ध शुद्धिमा पनि ध्यान दिनु पर्यो। त्यसो हो भने शैक्षिक सामग्री हो चाहिँ के त भन्ने कुरामा जोडिँदाखेरि शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री नै वास्तवमा के हो, शैक्षिक सामग्री हो। मैले अघि भनेको थिएँ कोटेसनमा यो राख्नुहुन्छ, तल लेख्नु पर्दैन। कोटेसनमा एक अथवा एउटा तस्बिरले हजार शब्द बोल्छ भन्नुभयो भने अब तपाईँले परिचयमा शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री भन्नु पर्ला। अब तपाईँले प्रत्येक बुँदामा लेख्दाखेरि भोलि परिचयमा प्रश्न सोध्यो, शैक्षिक सामग्रीको परिचय दिँदै यसको आवश्यकता र महत्त्वबारे प्रश्न पार्नुहोस् भन्दाखेरि तपाईँले शैक्षिक सामग्रीको परिचय लेख्दा शैक्षिक सामग्री भनेको शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री हो। त्यसै गरी दोस्रो बुँदा लेख्दाखेरि शिक्षण सामग्री भनेको भनिरहनु पर्दैन। अब तपाईँको माथिकै हेडिङले बोलिसक्छ कि शैक्षिक सामग्रीकै बारेमा लेख्दै हुनुहुन्छ। त्यसो हो भने शैक्षिक सामग्री भनेको भनिरहनु परेन, शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री हो के भन्दा शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री, शिक्षण सिकाइ तथा अन्तर्क्रियाको, अन्तर्क्रिया कहाँ भएछ, अन्तर्क्रियाको साधन वा माध्यम वास्तवमा के हो त शैक्षिक सामग्री हो। शिक्षण सिकाइ क्रियाकलाप तथा अन्तर्क्रिया पनि भन्न सक्नुहुन्छ, साधन वा माध्यम। वास्तवमा सामग्री त साधन हो, माध्यम पनि हुन सक्यो। सिकाइलाई रुचिपूर्ण र उद्देश्यमूलक बनाउने सामग्री, सिकाइलाई अथवा शिक्षण सिकाइ कार्यलाई, शिक्षण सिकाइ गतिविधिलाई भन्न सक्नुहुन्छ। त्यो भाषामा तपाईँले कसरी फरक पनि ल्याउनुहुन्छ भन्ने कुरामा भर पर्छ। शिक्षण सिकाइ कार्यलाई अथवा शिक्षण सिकाइ गतिविधिलाई रुचिपूर्ण, उद्देश्यमूलक, चाखमूलक भनेर आफ्नो भाषामा लैजान सक्नुहुन्छ बनाउने सामग्रीको कुरा भयो। अब यसले सिकाएको सिकाइ चाहिँ दिगो हुन्छ, विद्यार्थीहरू सक्रिय रूपमा लाग्न सघाउ पुर्याउँछ, उत्प्रेरित हुन्छन् भन्ने कुरा अथवा पुनर्बल मिल्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सिकाइको थालनी गर्ने, उत्प्रेरित गर्ने अथवा सबलीकरण गर्ने कार्यहरू चाहिँ शैक्षिक सामग्रीले गर्ने गर्दछन्। यो कुरा बुझ्नु पर्यो। सिकाइलाई सुरु गर्ने, सिकाउनलाई नै सहयोग पुर्याउने कुरा चाहिँ वास्तवमा शैक्षिक सामग्री हो। विषयवस्तु, विद्यार्थी सङ्ख्या आदिलाई मध्यनजर राख्दै प्रयोग गरिने सामग्री होला। शैक्षिक सामग्रीको प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हो भन्दा मिल्ला।
तर तपाईँले भोलि परिचयमा त शैक्षिक सामग्रीमा प्रयोग गरिने फाइदा बेफाइदा जे जे भने पनि सबै कुरा तपाईँले परिचयमा अटाउनुपर्छ। त्यसो हुँदाखेरि विषयवस्तु, विद्यार्थी सङ्ख्या आदिलाई मध्यनजर राख्दै प्रयोग गरिने सामग्री, जस्तै अब तपाईँले उदाहरणसहित नभने पनि अब तपाईँले प्रश्न बुझिहाल्नु भएको छ, प्रश्नले उदाहरणसहित लेख्नुहोस् नभने तापनि तपाईँहरूले अब उदाहरण दिनुपर्छ। यहाँ जस्तै श्रव्य सामग्री, दृश्य सामग्री भन्नुहोस् भइहाल्यो। श्रव्यभित्र के के, दृश्यभित्र के के भनिरहनु जरुरी पर्दैन। तपाईँले जब श्रव्य र दृश्य लेख्नुहुन्छ कपी चेक गर्ने मान्छेले बुझिहाल्छ कि यसले अब यो विषयवस्तुको बारेमा धेरै कुरा जानकारी राखेको छ। यो कुरामा यसलाई स्क्रिनसट गर्नु जरुरी छैन है, तपाईँहरूले कन्सेप्ट बुझ्नुहोस्, स्क्रिनसट गरिरहनु पर्दैन। म यसको नोट कम्प्लिट दिउँसो पठाइदिन सक्छु। शैक्षिक सामग्रीका प्रकारहरू भनेको छ। अब शैक्षिक सामग्रीका प्रकारहरू भन्दै गर्दाखेरि तपाईँले अब के के रूपमा राख्न सक्नुहुन्छ भन्दाखेरि सामान्य वर्गीकरण वा सामग्रीले गर्ने सम्प्रेषण विधिका आधारमा पनि भन्न सक्छौँ। तपाईँलाई यो भनेन, शैक्षिक सामग्रीका प्रकारहरू उल्लेख गर्नुहोस् भने शैक्षिक सामग्रीका प्रकारहरू उल्लेख गर्दै भनौँ भने तपाईँले परीक्षामा तिनवटा मात्रै लेखेर हुँदैन होला नि त। शैक्षिक सामग्रीका प्रकारहरू लेख्नुहोस् भन्दाखेरि भएभरको सबै लेखेर नहोला। अब श्रव्य सामग्री भनेको के हो भनेर भनिरहनु परेन। श्रव्य सामग्री भनेको सुनेर अथवा सुनाइका माध्यमबाट चाहिँ प्रयोग गरिने। त्यसै गरी दृश्य भनेको हेरेर मात्रै प्रयोग गर्ने सामग्री, श्रव्य दृश्य, सुन्ने र हेर्ने एकैचोटि हुने सामग्री, त्यसै गरी मुद्रित सामग्री, मुद्रित सामग्री। एकैछिन यहाँ हेर्नुहोस्, तपाईँले परीक्षामा टेबल बनाए नै पाउनुभयो, टेबल बनाए पनि सक्नुहुन्छ। अब सबै साथीहरूले टेबलै बनाउनुहुन्छ अथवा यसरी गर्दा पनि भयो। भएन भने एक श्रव्य सामग्री त्यसका प्रकार, दुई दृश्य सामग्री त्यसका भित्रका, तिन श्रव्य दृश्य, त्यसरी गरे पनि भयो। तर तपाईँले 1 2 3 4 गरेर यस्ता चिजहरूलाई बुदागतमा लेख्नुभन्दा कि टेबल कि यस्तो फिगर बनाउनु भयो भने तपाईँको लेखाइ चाहिँ राम्रो हुन्छ। अब श्रव्य भनेको ठाउँमा यहाँ टेलिफोन, रेडियो लेख्नुहोस्, भइहाल्यो। श्रव्य सामग्रीको कुरा। अब दृश्य सामग्री, दृश्यमा के के हुन्छ होला त? तस्बिर, चित्र, चार्ट, नमुना। श्रव्य दृश्य सामग्री भन्दाखेरि के के आउला? टेलिभिजन, कम्प्युटर आउला नि त। टेलिभिजन, कम्प्युटर, मोबाइल। अब मुद्रित सामग्री भन्दाखेरि पुस्तक, सन्दर्भ सामग्री, मैले राम्रो अक्षरमा लेखिनँ है, यतै छँदैछ। अब यहाँनिर अर्को के आउँछ भन्दाखेरि पत्र पत्रिका भन्नुहोस्। अब यति गरेपछि तपाईँको लेखाइ समग्रमा हेर्दाखेरि के भयो, फरक पनि देखियो, राम्रो पनि देखियो क्या। अब यहाँ एक, अब यही कुरा तपाईँले, मैले भेटेँ है, तपाईँहरूलाई आइडिया मात्र दिन खोजेँ। यही कुरा तपाईँले शैक्षिक सामग्रीका प्रकारहरू उल्लेख गर्नुहोस् भन्दाखेरि एक श्रव्य सामग्री प्रकार, दुई त्यसको प्रकार, तिन त्यो लेखेर त्यसको प्रकार, चार त्यो लेखेर प्रकार, यस्तो गर्नुभन्दा अघिको फिगरबाट चाहिँ कुरा एकदमै क्लियर हुन्छ। तपाईँलाई बनाउन लेख्नलाई पनि सजिलो हुन्छ, परीक्षाका बेलाले पनि तपाईँलाई लेख्नलाई क्लियर हुन्छ। अथवा यस्तो टेबल बनाउँदा पनि भइहाल्यो, जस्तो गर्दा सजिलो हुन्छ त्यही अनुसार लेख्नुहोस्। यति धेरै लेख्नुपर्छ जरुरी छैन। यी मध्येका दुईटा तिनवटा दुईटा तिनवटा लेख्नु हो भने तपाईँलाई 2 नम्बरमा सोध्छ। सबै जानेको छ भनेर भएभरको सबै लेख्नु जरुरी छैन, दुईटादेखि तिनवटासम्म कुरा लेख्नुहोस्, भइहाल्छ। अब तपाईँलाई भोलि एउटा प्रश्न केबाट सोध्न सक्छ भन्दा अब हामीले सबै प्रश्नको उत्तर नै लेखेर त सक्दैनौँ। राम्रोसँग ध्यान दिनुहोस् है अहिलेको कुरा। भोलि तपाईँलाई परीक्षामा प्रश्न कसरी पनि सोध्न सक्छ भन्दा शैक्षिक सामग्रीका प्रकारहरू उल्लेख गर्दै तीमध्ये तपाईँ कस्ता शैक्षिक सामग्रीको प्रयोगमा विशेष जोड दिनुहुन्छ अथवा कस्ता शैक्षिक सामग्रीको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ अथवा श्रव्य सामग्री, दृश्य सामग्री र श्रव्य दृश्य सामग्रीमा तपाईँ कुन खालको सामग्री रोज्नुहुन्छ, किन प्रश्न पार्नुहोस् भने तपाईँले यी तिनवटा वा चारैवटा विधिमध्ये सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा धेरै उपयोगी हुने कुन भन्दाखेरि श्रव्य दृश्य भन्नुपर्छ। किन श्रव्य दृश्य सामग्री भनेको अहिले आधुनिकतासँगै जोडिएको सामग्री हो। जस्तै कम्प्युटरका कुरा, मोबाइलका कुराहरू यसमा जोडिन्छन् भनेदेखि श्रव्य र दृश्य दुइटै भए पछाडि के भयो त भन्दा विविधता खालका विद्यार्थीहरूलाई पनि काम गर्यो। जस्तो सुन्न नसक्ने विद्यार्थीले हेरेर सिक्न सके, हेर्न नसक्ने विद्यार्थीले सुनेर गर्न सके। धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा पनि यसको प्रयोग गर्न सकियो र यसबाट हुने सिकाइ थप दिगो हुन्छ भन्ने कुरामा तपाईँले जोड दिँदै दिँदै श्रव्य दृश्य सामग्रीको बारेमा चाहिँ अलिकति बढी चर्चा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। कुरा बुझ्दै हुनुहुन्छ यहाँसम्म? आज मैले अलिक बढी स्लाइडबाटै जोड्ने कोसिस गरेको छु है, किनभने अलिकति महत्त्वपूर्ण कुराहरू यसो आइरहँदाखेरि तपाईँले बुझ्न सकिन्छ भनेर। सर रियालिया यसमा आउँछ कि आउँदैन भन्नुभएको छ। रियालिया चाहिँ तपाईँको वस्तु छ। रियालिया अब केमा आउँछ भन्नु त, अब तपाईँले यस सम्बन्धी क्वेसन देखाउनु है भन्नुभएको छ। अब मैले अघि नै राख्दैछु त। अब एकजना साथीले रियालिया यसमा आउँछ कि आउँदैन भन्नुभएको छ। रियालिया चाहिँ कस्तो हो भन्दा तपाईँले कक्षा कोठामा तोरीको जीवन चित्र पढाउँदै गर्दाखेरि अथवा तोरी फुल फुल्ने बिरुवा र नफुल्ने बिरुवा भन्दै गर्दा तपाईँले तोरीको बोटको बारेमा पढाउँदै हुनुहुन्छ भने तपाईँले तोरीकै बोट ल्याएर देखाउनु भयो, तोरीकै बोट ल्याएर देखाउनु भयो नि त, रियल वस्तु ल्याएर देखाउनु भयो। अब त्यसमा के भयो त, तोरी तोरी त अब के हो त, त्यहाँ न त श्रव्य अथवा सुन्ने कुरो होइन, दृश्य हेर्ने मात्रै कुरा भयो होला। अब फेरि त्यसपछिको कुरामा तपाईँले कुकुर भनेर पढाउँदै गर्दाखेरि बाटोमा हिँड्दै गरेको कुकुर ऊ त्यो हो नि कुकुर भनेर देखाउनु भयो, अथवा त्यहाँनिर चाहिँ कुकुर नै ल्याएर तपाईँले देखाउनु भयो भने त त्यहाँ फेरि त्यो त के भयो, श्रव्य दृश्य दुइटै भयो होला। त्यतातिर नजाउँ, रियालिया यीमध्ये कुनै पनि प्रकारमा त्यसरी राख्नु जरुरी भएन। प्रयोगमा आउने कुरामा हामी हेर्छौँ। छनौट गर्दा ध्यान दिनुपर्नेमा पर्छ रियालिया भन्नुभएको छ। छनौट गर्दा ध्यान दिनेमा होइन, छनौट दिने कुरामा रियालीमा किन ध्यान दिनु पर्यो? रियालिया भनेको चाहिँ प्रयोग गर्ने कुरामा हेरौँला, कुन विषयमा चाहिँ रियालिया प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेरौँला, नभएदेखि रियालियातिर तपाईँले त्यति धेरै फोकस गरिरहनु परेन। यो शैक्षिक सामग्रीको कुरा गर्दा रियालियामा तपाईँले जोड दिनु पर्दैन, किनभने प्रकारमा जाँदाखेरि ठ्याक्कै पर्दैन कि। सर यस सम्बन्धी क्वेसन देखाइदिनु है भन्नुभएको छ, ल लास्टमा देखाउँदा। शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू अथवा निर्माण गर्दै ध्यान दिनुपर्ने पक्षहरू भन्ला है। शैक्षिक सामग्री छनौट गर्दा भन्नु र शैक्षिक सामग्री निर्माण गर्दा भन्नु, शैक्षिक सामग्री प्रयोग गर्दा भन्नु भन्ने कुराहरू लगभग मिल्छन्, केही कुरा तलमाथि होलान्, नभए लगभग कुराहरू मिल्छन्। कसरी चाहिँ शैक्षिक सामग्री प्रयोग गर्ने त, छान्ने त, बनाउने त भन्दा विद्यार्थीको स्तर, सङ्ख्या र पाठको प्रकृति अनुसार अथवा अनुकूल हुनुपर्छ। अब यहाँ पाठको प्रकृति अनुसार भएन भने, पाठको उद्देश्य अनुसार भएन भने त शैक्षिक सामग्रीले राम्रोसँग काम गर्न सक्दैन। त्यसैले शैक्षिक सामग्री विद्यार्थीको स्तर अनुसार, सङ्ख्या अनुसार र पाठको प्रकृति अनुसार हुनुपर्छ। अब 50 जना विद्यार्थी छन् भने त्यही सामग्री अलिकति ठुलो साइजको बनाउनु पर्छ होला, 10 जना विद्यार्थी छन् भने सानो साइजको बनाउनु पर्छ होला। त्यस्ता कुरामा ध्यान दिनु पर्यो। त्यसै गरी सस्ता, सस्तो, सरल, तर सस्तो हुँदैमा त्यो राम्रो हुनु नराम्रो हुनुपर्छ होइन, सस्तो हुनुपर्छ, सरल हुनुपर्छ, तर आकर्षक हुनुपर्छ। शैक्षिक सामग्री छनौट गर्दाखेरि सस्ता सरल खालका छान्नु पर्यो, तर ती के हुनुपर्छन्, आकर्षक हुनुपर्छ भन्ने कुरा जोड्नु पर्यो। सकेसम्म भन्ने क्या, सकेसम्म भन्नु पर्यो। कहिलेकाहीँ अवस्थामा अब सकिँदैन। जस्तो सामाजिक विषयमा ग्लोबको बारेमा देखाउनु छ भने अब म शैक्षिक सामग्री प्रयोग गर्छु भनेर त्यहाँनिर नहोला, स्थानीय शैक्षिक सामग्रीको कुरा त्यसैले भन्नुपर्छ। हामीले सकेसम्म स्थानीय रूपमा उपलब्ध हुन सक्ने स्रोतबाट निर्माण गर्नुपर्छ भन्ने कुरा। सही आकृति र रङ भएका एक ठाउँबाट अर्को ठाउँमा सहजै लैजान सकिने हुनुपर्छ। एकदम भद्दा अप्ठ्यारो खालको प्रयोगै गर्न नसकिने हुनु हुँदैन। सही आकृति भएको र रङ भएको हुनुपर्छ। अब तोरीको चित्र बनाएको छ, तोरीको फुललाई रातो रङ लगाइदिएछ, अब त्यहाँ मिल्छ र? मिल्दैन नि। सही रङ पनि लाग्नु पर्यो, सही आकृति पनि हुनु पर्यो। सूर्य बनाएको पुरै चन्द्रमा जस्तो बनाइदिएछ हो। त्यसैले सही आकृति, सही रङ र एक ठाउँबाट अर्को ठाउँमा सहजै रूपमा लैजान सक्नुपर्छ। त्यो कुरा चाहिँ मैले कतिपय बुँदाहरूलाई मर्ज गरेको छु, तपाईँहरूले यसलाई टुक्रा पारेर पनि हेर्न सक्नुहुन्छ। सामग्री निर्माण र प्रयोगमा शिक्षक विद्यार्थी दुवैको बराबर सहभागिता हुनुपर्छ, न कि हाम्रो मानसिकता के छ शिक्षकले मात्रै तयार गर्ने हो सामग्री भन्ने कुरा, त्यस्तो होइन। सामग्रीलाई बनाउँदै जाँदाखेरि शिक्षक र विद्यार्थी दुवैको सहभागी हुनुपर्छ त्यसमा, तब मात्रै त्यो सामग्रीले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्छ, विद्यार्थीलाई फाइदा पुर्याउँछ भन्ने कुरा बुझ्नु पर्यो। पुनः प्रयोग गर्न सक्ने हुनुपर्छ, न कि आज प्रयोग गर्यो भोलि प्रयोग गर्न नसक्ने होइन। सामग्रीहरू पुनः अथवा पटक पटक प्रयोग गर्न सक्ने हुनुपर्दछ भन्न सक्नुहुन्छ। सामग्रीहरू उद्देश्यमूलक र सबै विद्यार्थीले देख्न, सुन्न र चलाउन पाउने गरी उचित स्थानमा राख्नुपर्छ। अब शिक्षकले कक्षा कोठामा पढाउँदै गर्दाखेरि नेपालको नक्साको बारेमा पढाउँदाखेरि ठुलो नेपालको नक्सा लिएर जानुभयो सामाजिकमा, बोर्डमा राख्नुभयो, विद्यार्थीले हेर्नै पाएनन्, विद्यार्थीले छुनै पाएनन्। अब सरले नेपालको नक्सा देखाएर पूर्व पश्चिम राजमार्ग भनेर यहाँ देखाउनु, विद्यार्थीले नजिक आएर सर कहाँनिर हो त पूर्व पश्चिम राजमार्ग भनेर आएर त पहेँलो लाइन हेर्न खोज्यो भने त्यो छुने होइन भनेर चाहिँ शिक्षकले गाली गर्नुभयो भने भएन। त्यसैले सामग्रीहरू के हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ, विद्यार्थीले छुन र चलाउन सक्ने व्यवस्था पनि गर्नुपर्छ। किनभने त्यो सामग्री त हामीले कसका लागि बनाएको हो, विद्यार्थीहरूका लागि बनाएको हो। अघि हामीले ध्यान दिनुपर्ने पक्ष हेऱ्यौँ भने अब शैक्षिक सामग्रीको आवश्यकता, शैक्षिक सामग्रीको प्रयोग किन, शैक्षिक सामग्रीको प्रयोगको आवश्यकता, महत्त्व, फाइदा भन्ने कुरा अबको मुद्दामा हेर्छौँ हामी। शैक्षिक सामग्री किन प्रयोग गर्नुपर्छ भोलि सोध्ला, प्राथमिक तहका कक्षामा शैक्षिक सामग्रीको प्रयोग गर्नुका कुनै 5 कारणहरू अथवा फाइदाहरू लेख्नुहोस् भन्यो भने प्राथमिक तह भने पनि नभने पनि हामीले दिमाग के लगाउनु पर्यो, शैक्षिक सामग्रीकै आवश्यकता भने हो भन्ने कुरा बुझ्नुहोस्। अनि प्रत्येकको अगाडि प्राथमिक तहका कक्षा कोठामा भन्नुहोस्, अलिकति बालमैत्री कुरा, अलिकति विद्यार्थीको मनोभावना अनुसारका कुराहरू राखिदिनुहोस्। शिक्षण सिकाइ अन्तर्गत प्रस्तुत गर्नुपर्ने धारणालाई प्रत्यक्ष रूपमा सम्प्रेषण गर्नु। विद्यार्थीले त्यो कुरा बुझेकै छैन तर त्यही सामग्री मार्फत चाहिँ कुरा सिकाइयो बुझाइयो भनेदेखि धारणालाई चाहिँ प्रत्यक्ष रूपमा सम्प्रेषण गर्न सकिन्छ भन्ने कुरा रह्यो। त्यसै गरी शैक्षिक सामग्रीले विद्यार्थीमा उत्सुकता तथा रुचि उत्पन्न गरी उनीहरूलाई सिकाइतर्फ उत्प्रेरित गराउने। अब बुँदा यहाँ दोहोरिन सक्छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। उत्सुकता र रुचि जगाउने कुरा, सिकाइमा उत्प्रेरित गर्ने कुरा छुटाउनै भएन। छोटो समयमा धेरै विचारहरू स्पष्ट रूपमा सम्प्रेषण गर्नु। मैले यो रातो लगाउनुको अर्थ महत्त्वपूर्ण बुँदा हो तपाईँले बुझ्नु पर्यो। छोटो समय छ, छोटो समयमा धेरै कुराहरू सिकाउनु छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो, सामग्रीको प्रयोग गर्नु पर्यो। जस्तो आजको कक्षामा मैले के गरेँ त भन्दा छोटो समय छ, धेरै सिकाउनु छ भने मैले स्लाइड मार्फत पढाएँ, यो पनि के भयो, एउटा सामग्रीको प्रयोग गरेँ। अब यहाँ बोर्डमा लेखिरहन्थेँ भने अहिलेसम्म म शैक्षिक सामग्रीको परिचय नै हुन्थ्यो होला। त्यसैले छोटो समयमा धेरै विचारहरू स्पष्ट रूपमा केमा ध्यान दिनु पर्यो, स्पष्ट है, स्पष्ट, प्रत्यक्ष रूपमा भन्यो, स्पष्ट भन्यो, यस्ता खालका शब्द चाहिँ तपाईँले चयन गर्नु पर्यो। सिकाइ मैत्री, बाल मैत्री, सामग्री मैत्री, उपयोग र आवश्यकता उस्तै हो भन्नुभएको छ, उस्तै हो। उपयोग भनेको किन उपयोग गर्ने, यसको आवश्यकता के छ, यसको महत्त्व के छ, यसको फाइदा के छ भन्यो भने अन्तिमको क्रियापद फरक बनाउने कुरा हो, नभएदेखि एउटै हो है त। यस्तो हुन्छ होइन। सिकाइ मैत्री, सिकाइ मैत्री, बाल मैत्री, सामग्री मैत्री, क्रियाकलाप मैत्री, वातावरणको अथवा शैक्षिक वातावरणको सिर्जना गर्ने, निर्माण गर्ने, तयार गर्ने यो कुरा शैक्षिक सामग्रीको आवश्यकतामा जोडिएर आउँछ। फेरि आयो कुरा दिगो, स्पष्ट र प्रभावकारी सिकाइ प्राप्त गर्ने। शैक्षिक सामग्रीबाट प्राप्त हुने सिकाइ के हुन्छ, दिगो हुन्छ, जहाँ विद्यार्थीले प्रत्यक्ष रूपमा सिक्ने अवसर प्राप्त गर्छन्। त्यसो हुँदाखेरि दिगो, स्पष्ट र प्रभावकारी सिकाइ प्राप्त गर्नलाई शैक्षिक सामग्रीको प्रयोग जोड दिनुपर्छ। कठिन विषयवस्तुहरूलाई पनि सरल र सहज रूपमा प्रस्तुत गर्नु। कठिन विषयवस्तु छ, बुझाउनै सकिँदैन, तर शैक्षिक सामग्री मार्फत के गर्न सकिन्छ? बुझाउन सकिन्छ। जस्तो उदाहरणका लागि बाघ भनेर विद्यार्थीलाई बुझाउनु पर्यो भने बाघ ठुलो हुन्छ, बाघले मासु मात्र खान्छ, बाघका ठुल्ठुलो शरीरहरू हुन्छ, बाघको चाहिँ के हुन्छ त भन्दाखेरि दारा हुन्छ, बाघको जुङ्गा हुन्छ, बाघका चारवटा खुट्टा हुन्छन्, पुच्छर हुन्छ। त्यो सबै भनिरहनुभन्दा बाघको एउटा चित्र गरेर ट्याप टाँसिदिएपछि ल बाघ भनेको यस्तो हो भनेपछि त्यहाँ भनिरहनै पर्दैन, कतिवटा खुट्टा कतिवटा पुच्छर विद्यार्थीले बुझिहाल्छ। बाघ भन्ने बित्तिकै अँ यो रहेछ बुझ्छ। त्यसैले कठिन विषयवस्तु, यो त एउटा उदाहरण दिएँ मैले, कक्षा शिक्षण गर्दाखेरि पढाउँदै गर्दाखेरि अप्ठ्यारा विषयवस्तुहरू पनि सामग्रीका माध्यमले सरल र सहज रूपमा चाहिँ प्रस्तुत गर्न सहयोग हुन्छ। शिक्षण कार्यलाई रोचक र सुगम बनाउँछ। पढाउनलाई पनि मजा आउँछ क्या शिक्षकलाई पनि, किन विद्यार्थीले बुझ्दै बुझ्दै गएका छन्, विद्यार्थीलाई पनि नयाँ तरिकाले सिक्न पाउँदाखेरि उनीहरू खुसी हुन्छन्। त्यसैले शिक्षण सिकाइ के हुन्छ? रोचक, सुगम, प्रभावकारी, स्पष्ट, दिगो, व्यवहारिक, उद्देश्यमूलक हुन्छ। हामीले छोड्नु भएन नि, व्यवहारिक र सार्थक हुन्छ। विद्यार्थीहरूमा सृजनात्मकताको पनि विकास हुन्छ। किन अब शैक्षिक सामग्री निर्माणमा पनि विद्यार्थीहरू जोडिने हुन्छन्, उनीहरूले राम्रोसँग छुने, चलाउने, हेर्ने मौका प्राप्त गर्ने हुँदाखेरि विद्यार्थीहरूमा सृजनात्मकताको विकास गराउन पनि शैक्षिक सामग्रीको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। अब कम मूल्य, मूल्य नपर्ने अथवा स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको आवश्यकता किन भनेर सोध्छ भोलि। कस्ता सामग्रीको प्रयोगमा जोड दिनुपर्छ भन्यो भने कम मूल्य भनेको सकेसम्म मूल्य थोरै पर्ने अथवा मूल्य नपर्ने स्थानीय स्तरमा उपलब्ध भएका सामग्रीको आवश्यकता। तपाईँलाई यहाँनिर मैले यो दुईटा सँगसँगै यो अर्को पनि थपिदिएँ, किन थपिदिएँ भन्दा भोलि कम मूल्य, मूल्य नपर्ने र स्थानीय स्तरमा शैक्षिक सामग्रीको आवश्यकता किन पर्दछ भनेर सोध्यो भने यी बुझ्दा काम लाग्छ। तर स्थानीय शैक्षिक सामग्रीको आवश्यकता फेरि अलिकति फरक छ, लगभग कुरा मिल्छ, अलिकति फरक प्याटर्न हेर्छौँ। बिना सामग्री शिक्षण गर्नुपर्ने बाध्यताको अन्त्य गर्ने। किन मूल्य परेन अथवा सस्तो खालको सामग्रीको प्रयोग गरियो भनेदेखि त सामग्री नभइकन पढाउनु पर्ने बाध्यताको के हुन्छ? अन्त्य हुन्छ। भन्नुको मतलब शिक्षकले कक्षा कोठामा पढाउँदै गर्दाखेरि सामग्री नभइकन पढाउनु परेन क्या, महँगो छ यो त ल्याउन सकिँदैन भन्नु परेन। शिक्षक आफू सक्रिय हुँदै लो कस्ट एन्ड नो कस्टको कुरा यसमा जोडिएर आउँछ। त्यस्ता सामग्रीको प्रयोग गर्ने कुरामा जोड दिनु पर्यो। शिक्षक तथा विद्यार्थी दुवैमा अपनत्व बढाउन भनेको यस्तो कम मूल्य अथवा मूल्य नपर्ने सामग्री, स्थानीय स्तरका सामग्रीको प्रयोग गर्दाखेरि शिक्षक र विद्यार्थी दुवै मिलेर खोज्ने, दुवै मिलेर तयार गर्ने र सँगसँगै त्यसलाई प्रयोग गर्दै जाने कुरा हुँदाखेरि शिक्षक र विद्यार्थी दुवैमा अपनत्व बढ्छ। अब यो भाषा हेर्नुहोस् है, कक्षा शिक्षणलाई थप रुचिकर र रोचक बनाउन। यहाँ थप भन्यो, किन थप भन्यो? शैक्षिक सामग्रीले रुचिकर र रोचक बनाउँछ। यस्ता खालका सामग्री भनेको कम मूल्य, मूल्य नपर्ने स्थानीय स्तरका सामग्रीले थप रुचिकर बनाउँछ। अब यो थपले कति महत्त्वपूर्ण राखेको छ हेर्नुहोस् त। यहाँ थप रुचिकर भनेपछि कपी चेक गर्ने मान्छेले बुझिहाल्छ, यसले बुझेको छ। सामग्रीले रुचिकर बनाउँछ, स्थानीय सामग्रीले अथवा कम मूल्य पर्ने सामग्रीले अथवा मूल्य नपर्ने सामग्रीले झन् रुचिकर बनाउँछ कुरा बुझिन्छ। कम खर्चमा उच्च गुणस्तर प्रदान गर्नु। कम खर्च हुन्छ तर प्रभावकारी चाहिँ फेरि यही कम खर्च गरेकै सामग्री हुन्छ भन्ने कुरा जोडिन्छ। शिक्षक तथा विद्यार्थीमा खोज गर्ने बानीको विकास गराउन, दुवैको अपनत्वमा आउने कुरा आइसकिहाल्यो। स्रोत, साधन र समय, स्रोत, साधन र समयको बचत गर्न। अब यहाँ स्रोतमा फेरि अब के भइसक्नुभयो, कमा चाहिन्छ होला। स्रोत, साधन र समयको बचत गर्नका लागि पनि यस्ता सामग्रीको प्रयोग गर्नु जरुरी छ। अब स्थानीय शैक्षिक सामग्रीबाट प्रश्न सोध्ने सम्भावना पनि उत्तिकै रहन्छ, किनभने हामीले प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने, बढी केन्द्रित हुनुपर्ने र जोड दिनुपर्ने सामग्री भनेको पनि स्थानीय शैक्षिक सामग्री। हामीले स्थानीय शैक्षिक सामग्रीबाट प्रश्न सोध्दै गर्दाखेरि तपाईँले स्थानीय स्तरका सामग्रीको खोज शिक्षण सिकाइ कार्यमा उपयोग भन्नु पर्यो। स्थानीय शैक्षिक सामग्रीको परिचय दिँदै स्थानीय शैक्षिक सामग्रीको आवश्यकताहरूबारे आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्यो भने तपाईँले कोटेसन कसरी राख्न सक्नुहुन्छ भन्दा स्थानीय स्तरका सामग्रीको खोज शिक्षण सिकाइ कार्यमा उपयोग भन्न सक्नुहुन्छ, अथवा थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली पनि भन्न सक्नुहुन्छ। सोच्ने चाहिँ कस्तो, ग्लोबल्ली तरिकाको, व्यापक तरिकाले सोच्ने, तर काम चाहिँ कसरी गर्ने, कार्यान्वयन कसरी गर्ने भन्दा स्थानीयकरण, स्थानीय स्तरमा गर्ने भन्ने कुरा भयो। शिक्षण सिकाइमा लो कस्ट एन्ड नो कस्ट सामग्रीको प्रयोग भन्न पनि सक्छौँ। लो कस्ट भनेको कम मूल्य पर्ने, नो कस्ट भनेको बिना मूल्य अथवा मूल्य नपर्ने सामग्रीको प्रयोगमा जोड दिने भन्ने कुरा यसमा जोडिएर आउँछ। स्थानीय शैक्षिक सामग्री भन्ने बित्तिकै स्थानीय स्तरमा प्राप्त भएका स्रोत सामग्रीलाई कक्षा शिक्षण अथवा शिक्षण सिकाइ कार्यसँग जोडिने सामग्री नै वास्तवमा के हो त? स्थानीय शैक्षिक सामग्री। त्यसैले स्थानीय शैक्षिक सामग्रीबाट प्रश्न सोध्दै गर्दाखेरि यी र यस्ता खालका कोटेसनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै के हो त स्थानीय शैक्षिक सामग्री भन्दा हाम्रो वरपरको वातावरणमा अथवा स्थानीय स्तरमा प्राप्त हुने सामग्रीको शिक्षण सिकाइमा प्रयोग हुन्छ भने ती सामग्री स्थानीय शैक्षिक सामग्री हुन्। अब उदाहरण सहित नभने पनि हामीले उदाहरण दिनुपर्छ, किन अरूको भन्दा लेखाइ हाम्रो एक तह एक लेभल माथिको हुनुपर्छ। जस्तै ढुङ्गा, माटो, काठका टुक्रा, अब जानेको छ भनेर सबै लेख्ने होइन, दुई तिनवटा लेख्नुहोस्। शिक्षण सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउनलाई यसले सहयोग पुर्याउँछ। बिना सामग्री शिक्षण गर्नुपर्ने बाध्यताको अन्त्य पनि गर्ने गर्दछ। केले? स्थानीय शैक्षिक सामग्रीले। त्यसैले स्थानीय शैक्षिक सामग्रीको कुरा आउँदै गर्दाखेरि तपाईँले लो कस्ट, लो कस्टका कुराहरू जोड्नुपर्छ, स्थानीय स्तरका सामग्री जोड्ने कुराहरूमा ध्यान दिनुपर्छ। त्यसो भए स्थानीय शैक्षिक सामग्रीको महत्त्व, आवश्यकता के छ, योबाट धेरै प्रश्न सोध्ने सम्भावना बढी हुन्छ। के छ? ठिकै छ। स्थानीय शैक्षिक सामग्रीको आवश्यकता चाहिँ किन पर्छ भन्ने कुरामा हामीले हेर्दाखेरि शैक्षिक संस्थाहरूलाई सामग्री खरिद र सङ्कलनमा आर्थिक भार पर्दैन। महँगा महँगा बाहिरी बजारका सामग्रीहरू किन्दा विद्यालयको के हुन्छ, आर्थिक भार बढी पर्छ अथवा रकम चाहिँ बढी त्यहाँनिर खर्च हुन्छ भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा ध्यान दिँदै गर्दा, जोड दिँदै गर्दाखेरिको कुरामा शैक्षिक संस्थालाई सामग्री खरिद र सङ्कलनमा पैसा कम हुन्छ। अब मैले अघि नै भने बिना सामग्री पढाउनु पर्ने बाध्यताको अन्त्य हुन्छ, स्थानीय स्तरमा उपलब्ध हुने सामग्रीको सदुपयोग हुन्छ, स्थानीय जीवनसँग सम्बद्ध हुने गरी शिक्षण गर्न सघाउ पुग्छ। भनेको त्यो विद्यार्थी, त्यो शिक्षक त्यही समुदाय, त्यही ठाउँको रहँदै गर्दाखेरि विद्यार्थीले जानेकै, बुझेकै, हेरेकै, छोएकै कुराबाट सिक्ने अवसर प्राप्त भयो भने स्थानीय जीवनसँग पनि शिक्षण सिकाइ कार्य के हुन्छ, सँगसँगै जोडिन्छ भन्ने कुरा हेर्नु बुझ्नु जरुरी छ। शिक्षक र विद्यार्थी दुवैमा खोज गर्ने बानीको विकास हुन्छ। मैले रेड लगाउनुको अर्थ यी भएका बुँदामा पनि अलिकति महत्त्वपूर्ण बुँदा हो भन्ने कुरा तपाईँले हेर्नुहोला। शिक्षक र विद्यार्थी दुवैमा खोजी गर्ने बानीको विकास हुन्छ। सामग्री, यो स्थानीय स्तरको सामग्रीको कुरा गर्दै जाँदाखेरि ल अब फुल फुल्ने र नफुल्ने बिरुवाको बारेमा पढाउँदै हुनुहुन्छ भने ल सबै विद्यार्थीहरूले भोलि चाहिँ फुल फुल्ने र नफुल्नेमा ग्रुप छुट्याउने, एउटा ग्रुपले फुल फुल्ने बिरुवाको लिएर आउने, एउटा ग्रुपले फुल नफुल्नेको लिएर आउने, अनि शिक्षक र विद्यार्थी दुवै मिलेर त्यसमा छलफल गर्ने, अथवा शिक्षक र विद्यार्थीहरूले सँगै गएर फुल्ने र नफुल्ने बिरुवाहरूको बारेमा अध्ययन गर्ने कुरा हुन सक्यो। विद्यार्थीलाई बुझ्न र कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सहयोग हुन्छ। किन? जानेकै विषयवस्तुहरूबाट, जानेकै हेरेकै सामग्रीहरूबाट विद्यार्थीले सिक्ने अवसर प्राप्त हुन्छ। विद्यार्थीहरूमा गरेर सिक्ने, लर्निङ बाई डुइङ भन्छौँ इङ्ग्लिसमा, हो, गरेर सिक्ने बानीको विकास हुन्छ अथवा त्यस्तो खालको अवसर चाहिँ प्राप्त हुन्छ, प्रदान हुन्छ भन्ने कुरा यसमा जोडिएर आउँछ। स्थानीय स्तरमा खेर जाने सामग्रीको सही तरिकाले सदुपयोग हुन्छ। खेर गइरहेका छन् स्थानीय स्तरमा भएको काठका टुक्राहरू ससाना छन्, ढुङ्गा माटो गिटी बालुवा जेबाट पनि हामीले शैक्षिक सामग्रीको रूपमा दिन सक्छौँ। आयातित र महँगो तथा विदेशी सामग्रीको निर्भरतामा घट्छ। भनेको अब लो कस्ट एन्ड नो कस्टको कुरा गर्दाखेरि अलिअलि रकम खर्च भएछ भने पनि स्थानीय स्तरमा खर्च हुन्छ, तर बाहिरबाट आउने महँगा सामग्रीहरूको प्रयोगमा चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरा भयो। स्थानीय स्तरमा भएका स्रोत र साधनको महत्त्वलाई चाहिँ बोध गराउनलाई सघाउ पुर्याउँछ। त्यसै गरी विषयहरूमा प्रयोग गर्न सक्ने सम्भावित सामग्रीहरूलाई तालिका। अब परीक्षामा यो सोध्दै गर्दाखेरि एउटा पाटो महत्त्वपूर्ण छ, तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ने, जिगज्याग लाग्ने एउटा कुरा छ। प्राथमिक तहका कक्षाहरूमा प्रयोग गर्न सकिने शैक्षिक सामग्रीका सूचीहरू तयार गर्नुहोस् भन्यो, अथवा विषयगत रूपमा कस्ता कस्ता सामग्रीहरू प्रयोग गर्न सकिन्छ भन्यो भने अब विषयगत रूपमा प्राथमिक तहका विषयहरूमा कस्ता कस्ता शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। मैले चाहिँ यहाँ भएभरको सबै हालिदिएको छु, तर तपाईँहरूले त्यो मध्येमा पाँच सातवटा, पाँच सातवटा मात्र लेखे पनि पुग्छ। किन? 1 2 3 4 5 6 7वटामा ती तिनवटा लेखे पनि 21वटा हुन्छ। त्यसैले थोरै लेखे पनि टेबल गरेर लेख्ने कोसिस गर्नुपर्छ यस्तो अवस्था। ल, यसमा हेरौँ, झिलिमिली लाग्ला, अब झिलिमिली नै बनाएको छु, बुझ्न सजिलो होला भनेर। विषय भन्नुहोस्, सबै विषयमा प्रयोग गर्न सकिने, छुट्याउनु नपर्ने। एउटा विषय लेख्यौँ, अर्को प्रयोग गर्न सकिने सम्भावित शैक्षिक सामग्री भन्नु, सम्भावित हो नि त, त्यो बाहेक अरू पनि प्रयोग गर्न सकिन्छ। त्यसो हुँदाखेरि सबै विषयहरूका लागि के उपयोगी हुन्छ भन्दा दैनिक रूपमा के के प्रयोग गर्न सक्छौँ? पाठ्यपुस्तक, पाठ्यपुस्तक पनि त सामग्री हो। पाठ्यपुस्तक, पाठ्यक्रम, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, लेखन पाटी, मार्कर। अब यहाँ लेखन पाटी भन्दाखेरि तपाईँले कालो पाटी, सेतो पाटी, हरियो पाटी भनिरहनु पर्दैन। लेखन पाटी भनेपछि लेख्ने पाटी अथवा तपाईँले अब मार्कर, डस्टर भन्न सक्नुहुन्छ। दैनिक रूपमा के के सामग्री प्रयोग हुन्छ ती राख्नु पर्यो। अब अन्य सामग्री, चित्र, नमुना, audio, video, mobile, laptop, television, cutout, गोजी तालिका, प्रोजेक्टर जस्ता कुराहरू सबै विषयमा सधैँभरि प्रयोग गर्न सकिन्छ। स्पेसल भन्ने कुरा हुँदैन, सबै विषयमा प्रयोग गर्न सकिन्छ। अब तपाईँ विषयगत रूपमा जानुभयो भने स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कला भनौँ। अब यो 4-5 मा जाँदा फरक तरिकाले हुन्छ, 1-3 मा जाँदा हाम्रो सेरोफेरो विषयमा जान्छ। त्यसो हुँदाखेरि स्वास्थ्य शारीरिकमा के के प्रयोग गर्न सकिन्छ भन्दा ठोस वस्तु, तपाईँहरूले रियालिया भन्नुहुन्थ्यो नि, हो, ठोस वस्तु के के? साबुन, टावेल, नेलकट, काइँयो, म्याट, फुटबल, भलिबल, डोरी, रङ, सिक्का, पात, कागज, पैसा, स्केल, पानी, चोया, माटो, ब्रस, टेप, गुद, गुद भनेको हामीले के भन्छौँ, बम भन्छौँ, मादल, हार्मोनियम, किबोर्ड, तबला, बाँसुरी, यी सबै के भयो स्वास्थ्य, शारीरिक र सृजनात्मक कलामा चाहिँ प्रयोग गर्न सकिने। तपाईँहरूले रियालिया भन्नुहुन्छ नि, हो, त्यो ठोस वस्तुहरूको चाहिँ सूची हो। यो मध्ये एक दुईटा राख्नुहोस्। श्रव्य सामग्रीको रूपमा रेडियो, टेप रेकर्डर हेर्न सक्छौँ। दृश्यमा चार्ट, चित्र, कागज अथवा सादा पेपर, रङ्गीन पेपरका कुराहरू दृश्य सामग्रीमा आउन सक्ला। श्रव्य दृश्य भन्यो भने टेलिभिजन, मोबाइल, इन्टरनेट आदिलाई हामीले श्रव्य दृश्य सामग्रीको रूपमा हेर्न सक्छौँ। अब सामाजिक अध्ययनमा चाहिँ कस्ता सामग्री प्रयोग गर्ने त भन्ने कुरा आयो भने सामाजिकमा त समाचार पत्र, चिठी, सम्पादकीय, प्रतिवेदन, रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र। अलि बढी हामी सामाजिकमा कुरा गर्दाखेरि दृश्य सामग्रीतिर बढी केन्द्रित हुन्छौँ। तालिका, तस्बिर, नक्सा, ग्लोब, एटलस जस्ता कुराहरू चाहिँ सामाजिक अध्ययनमा हामी हेर्न सक्छौँ। त्यसै गरी अब विज्ञानमा रियालिया, ठोस सामग्री, ठ्याक्कै जे हो त्यही वस्तुको चाहिँ प्रयोग देखाउने कुरा भयो। चित्रहरू, नमुनाहरू, प्रयोगात्मकका अन्य सामग्रीहरूको कुरा यसमा जोडिन्छ। गणित विज्ञानमा म्याथमा के प्रयोग गर्न सकिन्छ भन्दा धागो, चुरा, पाइप, सिन्का हुनु पर्यो, जुस पाइप हुनु पर्यो, वृत्त बोर्ड हुनु पर्यो, जुस पाइप हुनु पर्यो, वृत्त बोर्ड हुनु पर्यो, मेकानो स्ट्रिप भयो, क्यालकुलेटर, स्केल, सिसा कलम, अब औजार बाकस भन्न सक्छौँ, ज्योमेट्री बक्स भन्छौँ नि, औजार बाकस, सिसा कलम, सिक्का, घडी, भित्तेपात्रो, पात, ढुङ्गा, गुच्चाहरू, अरू पनि हुनसक्छ। यस्ता सामग्रीको प्रयोग गरेर गणितमा प्रयोग गर्न सकियो। अब अङ्ग्रेजी भन्नुभएको छ, अब अङ्ग्रेजी भन्ने बित्तिकै अलिकति इङ्ग्लिसमै लेख्नुपर्छ सर भन्दाखेरि अब इङ्ग्लिसमै लेख्दा राम्रो, किनभने अब इङ्ग्लिस भनिसकेपछि हामीलाई इङ्ग्लिस आउँछ भन्ने कुरा त्यसमा देखाउनु पर्ला। यदि तपाईँलाई अङ्ग्रेजीमा यो लेख्न आउँदैन, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ भनेदेखि अब अहिले चाहिँ नेपालीमै भए पनि लेख्नुहोस् भनिदिन्छु म। 10-15 मिनटसम्म हुन्छ सरोजी, किन दिक्क लागिसक्यो पढ्न। अब अङ्ग्रेजीमा भन्दै गर्दा अहिले चाहिँ तपाईँले नेपालीमा लेखिने हुन्छ भन्छु, तर पर्सि फेरि हामीले इङ्ग्लिस त पढ्नु छँदैछ, इङ्ग्लिसमा कस्ता सामग्री प्रयोग गर्ने भनेर भोलि इङ्ग्लिसमै सोधिदिएला। त्यस्तो अवस्थामा तपाईँले रियालिया भनेको रियल अब्जेक्ट जुन ठोस सामग्री भनेको त्यो भयो, पिक्चर, डायलग चार्ट, डिक्सनरी अथवा शब्दकोश भन्न सक्छौँ, अडियो क्यासेट भयो, कटआउट भयो, printed material, word card, sentence card, vocabulary chart, downloaded video, pamphlet भयो। अब यही कुरालाई नेपालीमा जाँदाखेरि ठोस सामग्री, फोटो, शब्दपत्ती, वाक्यपत्ती, नमुना सामग्री, विभिन्न ढाँचा, कार्ड, शब्दकोश, भित्तेपात्र आदि भन्यौँ भने अब नेपाली र इङ्ग्लिसको त एउटै कुरा हो। किन भन्दा अङ्ग्रेजी पनि भाषा शिक्षण हो, नेपाली पनि भाषा शिक्षण हो। त्यसैले रियालिया भन्दा ठोस सामग्री, पिक्चर भन्दा फोटो, अनि यहाँनिर वर्ड कार्ड भन्दा शब्दपत्ती, सेन्टेन्स कार्ड भन्दा वाक्यपत्ती, अनि मोडल भन्दाखेरि ढाँचा, अनि शब्दकोश भन्दा डिक्सनरी, भित्तेपात्र भन्दा क्यालेन्डर हो जस्ता कुराहरू चाहिँ जोडिएर आउँछ। यो परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ है। प्राथमिक तहका कक्षाका विषयहरूमा, विभिन्न विषयहरूमा प्रयोग गर्न सकिने सम्भावित शैक्षिक सामग्रीहरूको सूची बनाउनुहोस् भनेर तपाईँलाई 3 नम्बरमा सोध्न सक्छ। 3 नम्बरमा सोध्यो भने यो सबै बनाउनु जरुरी छैन। Better to use white board भन्नुभएको छ। यसमा मैले किन व्हाइट बोर्ड प्रयोग गरिनँ भन्दाखेरि यो सबै कुरा व्हाइट बोर्ड प्रयोग गरेर लेख्न लाग्यो भने मलाई 3 दिन लाग्छ, तर हाम्रो विषयवस्तु पढ्नुपर्ने धेरै छ, तपाईँहरूलाई फिडब्याकमा पनि जोड्नु छ, त्यही भएर आज मैले स्लाइडबाट जोडेको हो। यसलाई तपाईँले अन्यथा नलिनु होला है। किन यो सबै कुरा मैले यहीँनिर लेखेर गर्दै गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, किनभने मलाई लेख्नलाई पनि बढी समय लाग्छ। त्यसो हुँदा आज मैले स्लाइडबाट जोडेको हो ताकि विषयवस्तु सरल रूपमा तपाईँलाई बुझाउन सकियोस् भनेर। अब यो लेख्ने कुरा तपाईँले मैले लेख्न भ्याइनँ सर भन्नुहुन्छ भने तपाईँहरूलाई यसको पिडिएफ नोट दिउँसोसम्म उपलब्ध हुन्छ है त, त्यसरी बुझ्नु होला। अब यहाँ त्यही हो, विविध खालको साथीहरू हुनुहुन्छ, विविधता व्यवस्थापन गर्न मलाई पनि गाह्रो भएको छ। कोही साथीलाई व्हाइट बोर्डै भन्नुहुन्छ, तर हामी 90% भन्दा बढी चाहिँ व्हाइट बोर्डबाटै जोडिन्छौँ है। यो कुरामा चाहिँ चिन्ता नगर्नुहोस्। ल, तपाईँले भनेको कुरा ठिक छ। अब यी र यस्ता कुरा गर्दै गर्दाखेरि भोलि हामीलाई परीक्षामा सोद्धाखेरि प्राथमिक तहमा अथवा प्राथमिक तहका विषयहरूमा के कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्न सकिन्छ सूची बनाउनुहोस् भनेर 3 नम्बरको प्रश्न सोध्छ। यस्तो अवस्थामा यी सबै लेख्न सक्दैनौँ, विषय छुटाउनु भएन, यी मध्येका 3टा 4वटा 3टा 4वटा लेखेर टेबल बनाइदिनुहोस्, कुराकानी क्लियर हुन्छ। त्यसो हो भने अब एकाइ 1 को अन्तिम क्षेत्रलाई हामी अहिले हेर्छौँ। शैक्षिक सामग्रीको कुरा मैले सकेँ। अलिकति प्रश्न सोद्धाखेरि अलिक बढी चाहिँ शैक्षिक सामग्रीबाट योजनाबाटै सोध्छ, तर हाम्रो पाठ्यक्रममा के पनि राखेको छ, शिक्षा, विद्यालय शिक्षामा अथवा विद्यालयको समाजमा के भूमिका, समाजको विद्यालयमा के भूमिका भन्ने सन्दर्भमा छ। जसबाट सोध्ने प्रश्न भनेको जहाँबाट जसरी सोधे पनि प्रश्न सोध्ने तिनवटा मात्रै हो। एउटा विद्यालयको विकासमा समाजको भूमिका, ठोस वस्तु भनेको चाहिँ कस्तो खालको हुन्छ भन्नुभएको छ ललिताजीले। ठोस वस्तु भनेको चाहिँ रियालिया हो। ठोस वस्तु वास्तविक वस्तु, ठोस वस्तु भनेको वास्तविक वस्तु। जस्तो मैले अघि नै भने, शिक्षकले पढाउँदै गर्दाखेरि त्यहाँनिर कुकुर भन्ने कुरा आयो, कुकुर भन्ने विषय आयो, विद्यार्थीले बुझेनन् भनेदेखि त्यहाँनिर वास्तविक वस्तु भनेको त्यहाँ कुकुरै ल्याएर देखाउने कुरा के भयो, त्यहाँ रियल अब्जेक्ट। अथवा मैले अघि नै भनेको थिएँ, तोरीको कुरा गरिरहेको थिएँ मैले, तोरीको चाहिँ बारेमा पढाइरहेको छ कक्षा कोठामा भने वास्तविक रूपमा तोरीकै बिरुवा ल्याएर देखाइयो भनेदेखि, अथवा बोट बिरुवाको चाहिँ जरा, काण्ड, पातको बारेमा पढाउनु परेको छ भने सानो एउटा बिरुवा उखालेर ल्याउने, ए यहाँ हेर यसको जरा यहाँ छ, यो गुच्छे जरा, यो मूल जरा, यो काण्ड, यो पात, यो फुल, यो फल सबै सिकाउन सकिन्छ। हो, त्यसैले वास्तविक वस्तु भन्नु, ठोस वस्तु भन्नु, रियालिया भन्नु, रियल अब्जेक्ट भन्नु एउटै। यदि वास्तविक वस्तुको प्रतिनिधित्व गर्ने गरी अर्को कुनै सामग्रीलाई प्रस्तुत गरिन्छ भने त्यो चाहिँ मोडल अथवा नमुना भन्छौँ। उदाहरणको लागि जिउँदो बाघ ल्याएर विद्यार्थीलाई देखाउन सकिन्छ? सकिँदैन। तर बजारमा पाइने एउटा खेलौना हुन्छ नि त, माटोले बनेको अथवा त्यो चाहिँ बजारमा किन्न पाइने खालको त्यो बच्चाहरूले खेल्ने खेलौना हुन्छ नि, बाघ हो, सानो खालको बाघ हो, त्यो ल्याएर देखायौँ भनेदेखि वास्तवमै बाघको काम त्यसले गर्छ। भनेको वास्तविक बाघ त्यहाँ ल्याउन सकिँदैन ठोस रूपमा, तर त्यसलाई नमुनाको रूपमा ल्याएर ल हेर बाघ भनेको यस्तो हुन्छ भन्यो भने चित्रभन्दा मोडल प्रभावकारी हो। यसरी जानुहोस्। अब मलाई अर्को विषयवस्तु थोरै छलफल गर्न दिनुहोस्। विद्यालयको समाजमा के भूमिका, एउटा प्रश्न। समाजको विकासमा विद्यालयको के भूमिका, अर्को प्रश्न। विद्यालयको विकासमा समाजले के के गर्न सक्छ अनि त्यसको बदलामा अथवा समाजको विकासमा विद्यालयले के के गर्न सक्छ, यी दुईटैका समग्र बुँदा प्रश्न नम्बर 1 को उत्तर र प्रश्न नम्बर 2 को उत्तर सँगै एकै ठाउँमा राख्नुभयो भने विद्यालय र समुदायको सम्बन्ध क्लियर हुन्छ। यी दुवैको भनेको विद्यालयको विकासमा समाजले के के गर्छ एकातिरबाट, समाजको विकासमा विद्यालयले के के गर्छ अर्कातिरबाट लेख्नुभयो भने क्लियर हुन्छ। यसमा तपाईँले लेख्न सक्नुहुन्छ। अब प्रश्न सोध्यो भने कोटेसनको रूपमा विद्यालय लघु समाजको रूपमा, अथवा मैले हिजो भनेको थिएँ school as a miniature society भनिसकेपछि विद्यालय र समाजका कुराहरू जोड्न सकिन्छ। समाजका लागि विद्यालय, विद्यालयका लागि समाज। अब समाजका लागि पनि विद्यालय चाहिन्छ, विद्यालयका लागि पनि समाज चाहिन्छ भन्ने कुरा तपाईँले कोटेसन सक्नुहुन्छ। A great school community relationship create a sense of belonging among students, teachers and parents. कसको बिचको सम्बन्ध हो त भन्दा विद्यार्थी, शिक्षक र अभिभावक बिचको सम्बन्धले नै विद्यालय समुदायको सम्बन्ध चाहिँ सुधार हुन्छ अथवा सिर्जना हुन्छ भन्ने कुरा यसमा जोडिन्छ। यसमा धेरै कुरा छैन, यो अलिकति कम महत्त्वको साथ हामीले हेर्दा पनि हुन्छ। विद्यालयको विकासमा, कसको विकास? विद्यालयको विकासमा समाजको भूमिका है त। विद्यालयकै विकासमा, विद्यालय कहाँ हुन्छ? समाजमा हुन्छ। हो, समाजमा विद्यालय हुन्छ भने समाजको भूमिका के भन्दा समाजले विद्यालयको संरक्षण गर्ने कुरा, समाजले विद्यालयलाई सहयोग गर्ने कुरा, समाजले विद्यालयमा विद्यार्थी पठाउने कुरा, अप्ठ्यारो परेको बेला सहायता गर्ने कुरा, विद्यालयको व्यवस्थापन गर्ने कुरा, आर्थिक स्रोतदेखिबाट लिएर हरेक पक्षको चाहिँ व्यवस्थापनमा सहयोग गर्ने कुरा कहाँ हुन्छ? समाजको भूमिका रहन्छ। समाजको भूमिका, योगदान, कर्तव्य जे भने पनि विद्यालयको सर्वोपरि हितका लागि आवश्यक कार्यहरू गर्ने कुरा के हुन्छ? समाजको हुन्छ। विद्यालय कहाँ स्थापना हुन्छ? हाम्रै समाजमा, हाम्रै समुदायमा विद्यालय स्थापना हुन्छ। त्यसो हुँदा समाजका बालबालिका नै विद्यालयमा पढ्न आउने हुन्। त्यसैले ती विद्यार्थीहरू समाजमा आउँदै गर्दाखेरि समाजको पनि भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ है भन्ने कुरा हामीले जोड्न सक्नुपर्छ। जस्तो विद्यालयको स्थापना तथा सञ्चालन, विद्यालय कहाँ स्थापना हुन्छ, कहाँबाट सञ्चालन हुन्छ भन्दाखेरि समाज मार्फत नै स्थापना हुने हो, समाज मार्फत नै सञ्चालन हुन्छ। आवश्यक सहयोग, सहकार्य, समन्वयका पाटाहरू जोडिन सक्छन्। शिक्षाको उद्देश्यको निर्माण र शिक्षामाथि नियन्त्रण। विद्यालय ट्र्याकभन्दा बाहिर गयो, विद्यालयमा बेथिति बढ्यो भनेदेखि समाजले आएर सुशासनका कुरा गर्ने, शिक्षाका गुणस्तरका कुराहरू गर्ने, यस्तो यस्तो हुनुपर्छ भनेर नीति निर्माण गर्ने कुरा, कार्यान्वयन गर्ने कुरामा समाजको महत्त्वपूर्ण भूमिका रहन्छ। सार्वजनिक शिक्षाको व्यवस्था गर्ने, सबैले पढ्ने वातावरणको सिर्जना गर्नका लागि समाजले के गर्ने, समाजमा भएका बालबालिकाहरू अथवा विद्यार्थीहरूलाई विद्यालयसम्म पुर्याउने, विद्यालयमा पढाइ हुन्छ हुँदैन, के कसरी पढाइ भएको छ जस्ता विविध पक्षहरूको निगरानी गर्ने कुरा अनुगमन, मूल्याङ्कन, नियन्त्रण गर्ने कुरा जस्ता पक्षहरू चाहिँ समाजले गर्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। पाठ्यक्रमको निर्माण, पाठ्यक्रम भन्दै गर्दाखेरि स्थानीय पाठ्यक्रमको कुरा जोडिन सक्छ, चाहे राष्ट्रिय पाठ्यक्रम भएछ भने पनि समाजको चाहिँ आवश्यकता के छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा यो पक्षमा देखिन्छ। त्यसै गरी आर्थिक तथा अन्य व्यवस्थापन, मैले अघि नै भने विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छन्, विद्यालयको स्रोत छैन भनेदेखि समाजले के गर्ने, चन्दा उठाउने कुरा होला अथवा के गरेर हुन्छ विद्यालयलाई चाहिँ टिकाउने कुरा, त्यसलाई आवश्यक परेको सन्दर्भमा आर्थिक, भौतिक, शैक्षिक लगायत अन्य जनश्रमदानको कुराहरू विविध पक्षको व्यवस्थापन गर्नलाई चाहिँ समाजको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हेर्नु पर्यो। निरीक्षण तथा सुपरिवेक्षण, निरीक्षण र सुपरिवेक्षण। अब निरीक्षण भनेको अलिकति परम्परागत तरिकाले हेरियो, काम भयो वा भएन मात्रै हेर्ने कुरा भयो। सुपरिवेक्षण भन्यो भने सुपरिवेक्षणले के पक्षमा जोड दिन्छ भन्दा सुपरिवेक्षणले चाहिँ अब यसरी यसरी सुधार गर्नुपर्छ है, यो यो पक्षमा कमी कमजोरी भएको छ, अब यसलाई सुधार गर्ने उपायसहित सुपरिवेक्षणले जोड गर्छ। अलिकति बढी व्यवस्थापकीय पक्षबाट हेरिन्छ सुपरिवेक्षण। निरीक्षण के गरिन्छ, परम्परागत अवधारणाबाट हेर्ने काम गरिन्छ। अब ठिक समुदायको विकासमा विद्यालयको योगदान, अघि विद्यालयका लागि थियो भने अब समुदाय अथवा समाजलाई चाहिँ विद्यालयले के दिने त? विद्यालयले पनि त समाजलाई केही दिनु पर्यो भन्दा अब विद्यालयले के दिने होला? समाजका बालबालिकालाई पढाउने कुरा भयो, सभ्य समाजको निर्माणमा सघाउ पुर्याउने कुरा भयो। हामीले हिजो मात्रै अघि मात्रै विविधता व्यवस्थापन भन्यौँ, समाजका जात जाति धर्म भाषा सम्प्रदाय सामूहिकता एकता भावनात्मक सहकार्यात्मक जस्ता विविध पक्षहरू चाहिँ विद्यार्थीलाई सिकाउने कुरा होला जस्ता पक्ष चाहिँ विद्यालयले समुदायलाई सघाउ पुर्याउन सक्छ। विद्यालयले बालबालिकाले औपचारिक शिक्षा कहाँबाट प्राप्त गर्छन्? विद्यालयबाट प्राप्त गर्छन्। त्यसो हुँदाखेरि ती बालबालिकाहरू विद्यालयमा जाँदै गर्दा विद्यालयले जे सिकाउँछ त्यही खालको व्यवहार समाजमा देखिन्छ, अथवा विद्यार्थीलाई भविष्यसम्म लैजाने मार्गनिर्देशन त विद्यालयले गर्ने हो। त्यसो हुँदा औपचारिक रूपमा विषयवस्तु सिकाउने ठाउँ विद्यालय हुँदाखेरि समाजका लागि विद्यालयले गर्ने योगदान महत्त्वपूर्ण रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै विद्यालयले सामाजिक सांस्कृतिक मूल्य आदर्श नयाँ पुस्तामा हस्तान्तरण गर्छ। समाजको सर्वोपरि हितका लागि, समुदायको हितका लागि विद्यालयले कार्यहरू गर्दै जान्छ र विद्यार्थीहरूलाई सिकाउँदै जान्छ भन्ने कुरा बुझ्नुपर्छ। संस्कृतिको संरक्षण र सम्वर्धन गर्न अहम भूमिका हुन्छ। किन विद्यालयमा बालबालिका रहँदै गर्दाखेरि बाटो घाटो, पुल पुलेसा, मठ मन्दिर, जात्रा आदि इत्यादि समाजको संस्कृति परम्परा जस्ता पक्षहरूको चाहिँ जगेर्ना गर्ने कुरा, संरक्षण गर्ने कुरामा चाहिँ कसले सिकाउँछ? विद्यालयले सिकाउँछ र महत्त्वपूर्ण भूमिका रहन्छ भन्न सक्छौँ। सामाजिक आचरण अथवा व्यवहार, अनुशासन जस्ता कुरा, व्यावहारिक ज्ञान, नैतिक ज्ञान जस्ता कुरा कहाँ सिक्छन् विद्यार्थीले? विद्यालयमा सिक्छन्। त्यसैले समृद्ध समाज अथवा चाहिँ हामीले सोचेको जस्तो चाहिँ मिलेको भावनात्मक एकतात्मक खालको चाहिँ समाजको निर्माण गर्नका लागि अथवा समुदायलाई सहयोग पुर्याउनका लागि विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्नु पर्यो। जीवनयापनका लागि आवश्यक पर्ने योग्यता, आचरण, अनुशासन, व्यवहार कहाँबाट सिक्ने? हामी सफ्ट स्किल, हार्ड स्किलका कुरा गर्छौँ नि। सफ्ट स्किल विद्यार्थीको दैनिक जीवनमा आवश्यक पर्ने ज्ञान सिपहरू समाजसँग जोडिन्छन् हो, त्यस्ता पक्षहरूको विकास कहाँबाट हुन्छ? विद्यालयबाट हुन्छ भन्ने कुरा भयो। विद्यालयबाट प्राप्त ज्ञान सिप विद्यार्थीले चाहिँ के गर्छ? समुदायमा सांस्कृतिक तथा सामाजिक विकासमा सहयोग पुग्छ। भविष्यमा गएर विद्यार्थीले के गर्छ? रोजगारीको अवसर प्राप्त गर्छ। त्यसको प्रत्यक्ष लाभ कसले भेट्छ? फेरि समुदायले भेट्छ। यस्ता कुराहरू हामीले जोड्नु पर्यो। सभ्य तथा सुसंस्कृत समाज निर्माणमा टेवा पुग्ने अथवा जोड दिने, थप सघाउ पुग्ने त्यस्ता कुरा गर्नु पर्यो। समाज अनुकूलको व्यवहार प्रदर्शन गर्न सक्ने सक्षम बालबालिका बनाउन सक्ने, यो अन्तिमका दुईटा बुँदा बढी महत्त्वपूर्ण छन्। समाज अनुकूलको समाज कस्तो छ, त्यो समाज अनुसारको चाहिँ व्यवहार प्रदर्शन गर्न सक्ने बालबालिका बनाउने काम कसको हो? विद्यालयले गर्न सक्छ वा सहयोग पुर्याउँछ भन्ने कुरा हामीले जोड्नुपर्छ। शैक्षिक ज्ञानको दिने कुरा, सिप क्षमता ग्रहण गराउँदै दक्ष नागरिक उत्पादन गर्दै शिक्षित समाज निर्माण गर्ने आधार प्रदान गर्छ। मैले अघि नै भनिसकेँ, रोजगारीसँग जोड्ने कुरा, शिक्षित समाज निर्माण गर्ने कुरामा विद्यालयले सहयोग पुर्याउँछ।
बुझ्नु पर्यो। यति कुरा गरेँ मैले। अब तपाईँहरूले बुझ्नुभयो होला विद्यालयको विकासमा समाजको भूमिका, समाजको अथवा समुदायको विकासमा विद्यालयको भूमिका, यी दुइटैको भूमिका मिलाएर लेखिदिनु भयो भने यी दुइटैको भूमिका अघिका बुँदा कमन बुँदा, समाजको भूमिका अलिकति विद्यालयको भूमिका अलिकति मिलाएर लेख्नुभयो भने अघिको तेस्रो प्रश्नको उत्तर बन्छ विद्यालय समुदायको सम्बन्ध प्रस्तुत गर्नुहोस् भन्यो भने विद्यालय समुदायको सम्बन्ध भन्यो भने विद्यालय र समुदायको सम्बन्धलाई हामी तलको चित्रबाट प्रस्तुत गर्न सक्छौँ। यसलाई समुदाय लेखौँ, यसलाई के समुदाय अथवा समाज पनि भन्छ, एउटै रहेको कुरा धेरै फरक परेन। त्यसै गरी यो चाहिँ के भयो, विद्यालयको रूपमा हामीले राखेका छौँ। यसको अन्तर सम्बन्ध यहाँ रहन्छ। यसले चाहिँ अब के गर्छ, यसले चाहिँ सभ्य समाजको कुरा, सभ्य समाजको कुरा भयो। त्यसै गरी विद्यालयको व्यवस्थापनको कुरा भयो, विद्यालयको व्यवस्थापन जस्ता पक्षमा अब यसले जोड दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यस्तो फिगर चाहिँ तपाईँले बनाउँदाखेरि विद्यालय र समुदाय बिचको जियो के भयो, अन्तर सम्बन्ध। यी दुइटैको अन्तर सम्बन्धबाट चाहिँ समुदाय पनि सञ्चालन हुन्छ, विद्यालय पनि राम्रो तरिकाले अगाडि बढ्छ र व्यवस्थित तरिकाले शैक्षिक गतिविधिहरू सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब विद्यालय समुदायको सम्बन्ध लेख्नुहोस् भन्यो भने अब यहाँनिर तपाईँले लेख्नु पर्यो विद्यालयको विकासमा समाजको भूमिका, समाजको भूमिका भनेर अघि मैले देखाएका बुँदाहरूमध्ये एउटा दुई तिनवटा बुँदा यहाँ लेखिदिनुहोस्। अब त्यसै गरी विद्यालयको विकासमा पछि अब समाजको विकासमा विद्यालयको भूमिका अथवा योगदान भन्नुहोस्, भूमिका योगदान भन्नुहोस्, अघि नैका कुरा लेख्नुहोस्। अनि तपाईँले अन्तिममा भन्नुहोस्, अत समृद्ध समाज अथवा शिक्षित समाज निर्माणका लागि विद्यालयले सहयोग पुर्याउँछ भने विद्यालयको अन्य व्यवस्थापकीय पक्षका लागि समाजले सहयोग पुर्याउने हुँदाखेरि विद्यालय र समाज एकअर्कामा अन्तर सम्बन्धित रहँदै अगाडि बढ्ने गरेका छन् अथवा यी दुईटाको सम्बन्ध चाहिँ प्रगाढ रहेको हामी पाउन सक्छौँ अथवा यी दुईटाको सम्बन्धबाट मात्रै राम्रोसँग सञ्चालन हुन सक्छ भन्ने कुरा तपाईँले कन्क्लुजनमा दिनुभयो भने अहिलेको तेस्रो नम्बरको प्रश्नको उत्तर 1 र 2 भित्रै लुकेर बसेको छ। विद्यालय समुदाय सम्बन्धको कुरामा यहाँ हामीले आजबाट एकाइ 1 सकेका छौँ, भोलिबाट एकाइ 2 सुरु गर्छौँ। एकाइ 1 को नोट सकेसम्म म दिउँसो अथवा बेलुकासम्म तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्छु। असाइनमेन्टका लागि म दिउँसोसम्म प्रश्न राख्छु। अब साथीहरू एकैछिन लिभ नहुनुहोस् है, र महत्त्वपूर्ण कुरा गर्नु छ तपाईँहरूलाई, एकछिन नहट्नुहोस्। सर क्वेसन देखाउनु न भन्नुभएको छ, ल क्वेसन त म बरु देखाइदिउँला, केही छैन। एउटा महत्त्वपूर्ण सानो जानकारी भन्ने कि कुरा भन्ने कि गर्नु छ है तपाईँहरूसँग। यो शैक्षिक सामग्रीको प्रश्न भयो। ल, महत्त्वपूर्ण कुरा के भने नि, धेरै साथीहरूले बिहान कक्षा भ्याउनु भएन भन्ने गुनासो आएको छ। धेरै साथीहरूले, धेरै भनेको हामीसँग एडमिसन भएको लगभग 70% साथीहरूले सर हामीले बिहानको कक्षा भ्याएनौँ, अब यति धेरै साथीहरूले एडमिसन गर्नुभएको छ, यहाँ जम्मा हाम्रो कति लगभग अहिले 40-45 जना साथी पनि जोडिनु भएको छैन भनेपछि धेरै साथीहरूले त रेकर्डेड क्लास मात्रै हेरिराख्नु भएको छ। त्यसो हुँदाखेरि सर हामीले बिहानको कक्षा भ्याएनौँ, हामीलाई यो बिहानको कक्षाको ठाउँमा बरु बेलुका गरिदिनु पर्यो भन्नुभएको छ। अनि धेरै साथीहरूको बिहान पढाउँदै हुनुहुन्छ नि त, पढाउँदै गर्दाखेरि बिहानको कक्षा छ सर, स्कुल जानुपर्छ, पढ्न भ्याइँदैन पनि भन्नुभएको छ। अनि कतिपय साथीहरूको अरू बेलामा हाम्रो निमाको के को क्लास छ कता के भन्दा धेरै साथीहरूको समय चाहिँ मिलेको छैन। हुन त 100% सबै साथीहरू बिहान फ्री, 100% सबै बेलुका फ्री भन्ने कुरा पनि होइन। 100% सबै साथीहरूलाई बिहान र बेलुका भन्ने कुरा त रहेन। अब कतिपय साथीहरूको एक दुईजना साथीहरूको बिहान समस्या होला, एक दुईजना साथीहरूको बेलुका समस्या होला। तर धेरै साथीहरूको गुनासो चाहिँ के आयो भन्दाखेरि सर हामी जहिले रेकर्डेड मात्रै हेर्ने भयौँ, हामीलाई बिहानीको कक्षाले अलिकति अप्ठ्यारो होला जस्तो छ भन्ने कुरा चाहिँ धेरै साथीहरूले गुनासो गर्नुभएको छ। त्यही भएर बेलुकाको कक्षा गर्नुपर्छ कि जस्तो विचार आइरहेको छ है। के छ तपाईँहरूको विचार?
ठिक छ, बेलुकाको टाइम मिलेको छैन सर, बिहान बुझिन्छ भन्नुभएको छ। अब अहिले जति जोडिनु भएको छ सबै साथीहरू बिहानको उपयुक्त भएको साथी जोडिनु भएको छ, किनभने बेलुकाको समस्या भएको साथी त अहिले जोडिनै पाउनु भएको छैन। बिहानको जस्तो अहिले जति साथीहरू हुनुहुन्छ नि मलाई गुनासो गर्ने एकजना हुनुहुन्न। किन हुनुहुन्न भन्दाखेरि उहाँहरू अहिले क्लासमा जोडिनु भएको छैन। मलाई चाहिँ बेलुका नै ठिक छ सर भन्दा चाहिँ इभिनिङमा त हुँदैन मेरो भन्नुभएको छ। मर्निङ उपयुक्त छ सर, बेलुका क्लास छ कलेजको भन्नुभएको छ। त्यही त यहाँ समस्या छ। यसो गर्दा कस्तो होला, तपाईँहरूकै सल्लाह अनुसार जान्छौँ। बेलुका बेलुका अब घर व्यवहार त बिहान पनि धान्नुहुन्छ होला नि त। त्यही त सबै साथीहरूलाई 100% कुनै पनि टाइम उपयुक्त हुँदैन, त्यसैले रेकर्डेड क्लास छ। अब बिहान र बेलुका दुई दुई डेढ डेढ घन्टा पढाउने त्यो पनि सम्भावना हुँदैन। त्यसैले अब बेलुका बिहान यता उता भन्दै गर्दाखेरि कोही साथीको कता समस्या होला, कोही साथीको कता होला। अब एक दुई दिन पछाडि चाहिँ अब बेलुका गऱ्यो भने 8 बजेपछि गर्दा ठिकै हुन्छ कि जस्तो लाग्छ। मर्निङ भएर जोइन गरेको छु सर भनेर हुन्छ। त्यो त के गर्दा उपयुक्त होला सल्लाह गर्नु होला एक दुई दिनपछि सबै साथीहरूको राय लिएर। नभए बेलुका गऱ्यौँ भने हामी 8 बजीबाट गर्छौँ। बिहान हुन्छ भनेर जोइन भएको भनेर मात्र सल्लाह गरेँ है, बेलुका नै गर्नुपर्छ 100% भनेर होइन। हामी त लिन पाउँदैनौँ बेलुका त नेट चल्दैन भन्नुभएको सरले जे गरे पनि ठिक छ, ल ठिक छ ल। कोही साथीहरूलाई बिहान चाहिएको छ, कोही साथीहरूले बेलुका चाहिएको छ। साथीहरू धेरै ल ठिक छ, यसमा सल्लाह गरौँ। यदि बेलुका गरियो भने 8 बजेपछि 9:30सम्म अथवा बेलुका अलिक बढी गयो भने 10 बजेसम्म जाँदा पनि समस्या नहोला कि भनेर मात्रै हो। हजुरको बुक छ सर बजारमा भन्नुभएको छ। बजारमा छ, बजारमा पाइन्छ है त, बजारमा भेटिन्छ। बेलुका नेट चल्दैन भन्नुभएको छ। ल ठिक छ, बिहान छिटो गर्दा ठिक होला भन्नुभएको छ। यही त यहाँ समस्या भएको छ, बिहान गर्ने कि बेलुका गर्ने यहाँ गाह्रो भइरहेको छ। दुई टाइम त गर्न सकिँदैन, दुई टाइम हामी कुनै एउटा टाइम मात्रै गर्छौँ। बरु 1.5 घन्टाको ठाउँमा टाइम बढाएर फेरि 15-20 मिनट आधी घन्टा बढी बढाउँदा केही छैन। बरु बेलुका गरियो भने 8 बजेपछि 9, 9:30 अथवा 10 बजेसम्म जान सकिन्छ कि भन्ने एउटा विकल्प हेरेको छौँ। नभएदेखि अब धेरै साथीहरूको अब फेरि बेलुका जोडिने साथीहरू त्यसमा हुनुहुन्न पक्कै पनि। मात्र तपाईँहरूसँग सल्लाह लिन खोजेको, अब यही नै हुन्छ भनेर मैले भनिसकेको छैन। ल आजको कक्षा यति गरेँ मैले, भोलि बिहानै जोडिन्छौँ हामी। भोलिबाट नयाँ एकाइका साथ हामी सुरु हुन्छौँ। असाइनमेन्ट म दिउँसोसम्म राखिदिन्छु, तपाईँहरूले असाइनमेन्ट हेरेर सोही अनुसारको चाहिँ प्रतिक्रिया दिँदै आफूले लेखेको कुराहरू सिस्टममा अपलोड गर्दै गर्नुहोला। यति कुरा भने मैले। जति पनि साथीहरू अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धन्यवाद। शुभ दिनको कामना।